यहाँहरू सम्पूर्णलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह र परमेश्वर पितालाई धन्यवाद। उहाँले फेरि पनि हामीलाई यो अवसर, यो मौका दिनुभएको छ कि हामी उहाँको पवित्र वचनबाट केही कुरा सिक्ने मौका पाएका छौँ। आउनुहोस्, हामी वचनतर्फ जानेछौँ, वचन हेर्नेछौँ। हामी मत्तीको पुस्तक त्यसको 5 अध्याय अनि त्यसको 13 पदमा यहाँ हामी देख्न सक्छौँ प्रभु येशू ख्रीष्टले डाँडामा बसेर आफ्नो चेलाहरूलाई उपदेश दिँदाखेरि यो कुरा भन्नुभएको छ। उहाँले के भन्नुभएको छ? तिमीहरू पृथ्वीका नून हौ। उहाँले आफ्नो चेलाहरूलाई यस प्रकारले सम्बोधन गर्नुभएको छ कि तिमीहरू पृथ्वीका नून हौ भनेर उहाँले भन्नुभएको छ। वास्तवमा प्रभु येशू ख्रीष्टले किन आफ्नो चेलाहरूलाई यस प्रकारले भन्नुभयो कि तिमीहरू यस पृथ्वीका नून हौ? वास्तवमा भन्नुपर्दा यदि हामी यो कुरा भन्छौँ कि हामी प्रभु येशू ख्रीष्टको अनुयायी हो भने हामी प्रभु येशू ख्रीष्टको नजरमा यो पृथ्वीका नून हौ प्रिय हो। उहाँले नून भन्नुको कारण छ प्रिय हो, र त्यसै विषयमा हामी केही कुराहरू जान्नेछौँ। त्यो कुराहरू बुझ्नुभन्दा पहिला हामी नुनको विशेषताहरू केही छन्, पोइन्ट वाइज गरेर हामी हेर्नेछौँ। पहिलो पोइन्ट हामी देख्न सक्छौँ कि नुन कसरी बनेको हुन्छ। हामी समुद्रको पानी एक ठाउँमा जम्मा गर्छौँ र त्यो सूर्यको तापले गर्दाखेरि जम्छ। सुरुमा हामी देख्न सक्छौँ त्यो जुन नुन हुन्छ त्यसमा माटोहरू मिक्स भएको हुन्छ, अरू केमिकल पदार्थहरू मिक्स भएको हुन्छ र त्यसलाई के गरिन्छ, फिल्टर गरिन्छ। फिल्टर गरेपछि बल्ल हामी कहाँ त्यो नुन पुगेको हुन्छ अनि त्यो खाना उपयुक्त हुन्छ। त्यसरी नै हामी देख्न सक्छौँ यो संसारमा थुप्रै मानिसहरू थिए। यो संसारमा मानिसहरू पापमा आफ्नो जीवन बिताइरहेका थिए, अशुद्धतामा आफ्नो जीवन बिताइरहेका थिए। तर त्यो अशुद्धताको जीवनलाई शुद्ध बनाउनको निम्ति, ती पापमय स्वभावलाई राम्रो बनाउनको निम्ति प्रभु येशू ख्रीष्टले यो संसारमा जन्म लिनुभयो, ताकि हाम्रो पाप, हामीभित्र भएको अशुद्धतालाई फिल्टर गरेर शुद्ध बनाउन सकुन्, जसरी हामी नुनलाई देख्न सक्छौँ। त्यसरी नै प्रभु येशू ख्रीष्टले हामीलाई शुद्ध बनाउनु भयो। आफूलाई बलिदान दिएर उहाँले हामी सम्पूर्णलाई शुद्ध बनाउनु भयो र आफ्नो चेला बनाउनु भयो। जब हामी यो कुरा भन्छौँ कि हामी प्रभु येशू ख्रीष्टको पछि हिँड्ने व्यक्ति हौँ, त्यतिखेर हामी बुझ्नुहोस् कि हामी प्रभु येशू ख्रीष्टको नजरमा हामी एउटा यस पृथ्वीका नून हौ। कुनै एक ठाउँको नून होइन प्रिय, कुनै एक देशको लागि नून होइन, हामी सारा पृथ्वीका नून हौ। जब हामी प्रभुमा विश्वास गर्छौँ, प्रभु येशू ख्रीष्टको पछि हिँड्छौँ, तब उहाँको नजरमा हामी सारा पृथ्वीका नून हौ। अब नुनको के विशेषताहरू हुन्छ, किन प्रभु येशू ख्रीष्टले यस प्रकारले सम्बोधन गर्नुभयो आफ्नो चेलाहरूको लागि, यस विषयमा हामी बुझ्नेछौँ। पहिलो पोइन्ट हामी बुझिसकेका छौँ। दोस्रो विशेषता यो रहेको छ कि नुनले खानालाई स्वादिलो बनाउँछ। जब हामी नुनलाई खानामा मिक्स गर्छौँ त्यतिखेर खाना स्वादिलो हुन्छ। त्यसरी नै प्रभु येशू ख्रीष्ट पनि चाहनुहुन्छ कि हाम्रो जीवनबाट अरू व्यक्तिहरूले लाभ पाउन सकेको होस्, फाइदा पाउन सकेको होस्। हामी यो संसारमा छौँ भने एक आपसमा मिलेर बस्नुपर्छ, एक आपसमा सहयोग गर्नुपर्छ। अनि जुन ठाउँमा जे कुराको अभाव छ, जसरी कि हामी कुनै ठाउँमा देख्न सक्छौँ शिक्षाको अभाव छ भने त्यहाँ हामी शिक्षा दिन सक्छौँ। जुन ठाउँमा आर्थिक कुराको अभाव छ भने त्यहाँ आर्थिक कुराहरू दिएर हामी मद्दत गर्न सक्छौँ। त्यसरी नै प्रभु येशू ख्रीष्ट पनि चाहनुहुन्छ कि हाम्रो जीवनबाट उहाँले अरू व्यक्तिहरूले के फाइदा पाउन सकेको होस्। जसरी नुनको कारणले गर्दाखेरि हाम्रो खाना स्वादिलो हुन्छ, त्यसरी नै हरेक विश्वासीको कारणले गर्दाखेरि अरू मानिसहरूले आशिष पाउन सकेको होस्, उहाँहरू पनि बुझ्न सकेको होस्, प्रभु येशू ख्रीष्टलाई चिन्न सकेको होस्। हाम्रो जीवनबाट, हाम्रो चालचलनबाट, हाम्रो बोलीचालीबाट, यो सबै कुराहरूद्वारा उहाँहरूको निम्ति आशिषको कारण हुन सकेको होस्। प्रिय हो, यो कुरा हामी देख्न सक्छौँ। हामी वचनमा हेर्नेछौँ गलातीको पुस्तक त्यसको 6 अध्यायको हामी 9 पदमा हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, भलाइ गर्ने काममा हामी नथाकौँ, किनभने यदि हिम्मत हारेनौँ भने ठिक समयमा हामी कटनी गर्नेछौँ।
यस प्रकारले पावलले हामीले बताउनुहुन्छ कि हामीले भलाइ गर्ने काममा हामी नथकौँ, यसरी पावलले हामीलाई भन्नुहुन्छ। त्यसले गर्दाखेरि हामीलाई भलाइ गर्न अति नै आवश्यक छ। प्रभु येशू ख्रीष्ट पनि यही कुरा चाहनुहुन्छ प्रिय हो। हामी तेस्रो पोइन्ट हेर्नेछौँ, नुनको विशेषता के रहेको छ। नुन एउटा घुलनशील पदार्थ हो। त्यो हाम्रो खानामा सजिलो तरिकाले मिक्स भइहाल्छ। हामी देख्न सक्छौँ कि जब नुन हामी आफ्नो खानामा, आफ्नो तरकारीमा हाल्छौँ, त्यतिखेर नुन के हुन्छ, त्यो हाम्रो तरकारीमा, हाम्रो खानामा मिक्स भइहाल्छ। त्यसलाई हामी देख्न सक्दैनौँ। तर जब हामी त्यो खानालाई खान्छौँ अनि त्यसको हामी स्वादले थाहा पाउँछौँ कि यसमा नुन हालेको छ, यसमा नुनको मात्रा कति छ, यो पनि हामीलाई थाहा हुन्छ। तर हामी देख्न सक्छौँ जब खाना एकदमै टेस्टी हुन्छ त्यतिखेर हामीले त्यसमा हालेको तरकारीको प्रशंसा गर्छौँ, हामी त्यसमा हालेको तेलको प्रशंसा गर्छौँ, हामी त्यसमा हालेको मसलाको प्रशंसा गर्छौँ, तर नुनको प्रशंसा कोही गर्दैन। अनि नुन पनि चाहन्छ कि मेरो प्रशंसा कोही नगरोस्, नुन पनि यही कुरा चाहन्छ। त्यसरी नै प्रभु येशू ख्रीष्टले पनि हामीलाई यो पृथ्वीका नून हौ भन्नुभएको छ। तर हामी पनि विश्वासी भएर पनि हामी कहिले पनि यो कुराहरू खोज्नु हुँदैन कि हामी हाम्रो प्रशंसा होस्, हाम्रो बढाइ होस्, हाम्रो वाहवाही होस् भन्ने कुरा हामी कहिले पनि खोज्नु हुँदैन प्रिय हो। अर्को कुरा विशेषता के छ कि हामी देख्न सक्छौँ नुन हाम्रो खानामा सजिलो तरिकाले मिक्स भइहाल्छ, सजिलो तरिकाले मिक्स भइहाल्छ। त्यसरी नै हामी पनि आफ्नो मण्डली परिवारमा, आफ्नो घर परिवारमा हामीले एक आपसमा मेलमिलाप राखेर एकताको सम्बन्धमा हामी जुटेर प्रभुको महिमा गर्नुपर्छ प्रिय हो। जब हामी कुनै मण्डलीमा बस्छौँ, जब हामी कुनै मण्डलीमा आबद्ध भएर हामी सेवा गर्छौँ, त्यतिखेर यो कुरा अति नै आवश्यक छ। जसरी नुनको विशेषता हामी देख्न सक्छौँ, त्यो हाम्रो खानामा गएर मिक्स भइहाल्छ, हामी त्यसलाई देख्न सक्दैनौँ र नुनले चाहँदैन कि मेरो प्रशंसा होस्, मेरो वाहवाही होस्। त्यही स्वभावको हामीभित्र पनि त्यही स्वभाव हुन अति नै आवश्यक छ। किनभने प्रभु येशू ख्रीष्टले भन्नुभएको छ कि मेरो चेलाहरू तिमीहरू यो पृथ्वीका नून हौ। यदि हामी यो कुरालाई एक्सेप्ट गर्छौँ कि हामी प्रभु येशू ख्रीष्टको चेला हौँ भने हामी यो कुराहरूलाई पनि एक्सेप्ट गर्न अति नै आवश्यक छ कि हामी एक आपसमा मिलेर बस्नुपर्छ, आफ्नो मण्डली परिवारमा मिलेर बस्नुपर्छ। अनि हामीले यो कुरा आफ्नो हृदयमा, आफ्नो मनमा राख्नु हुँदैन कि मेरो प्रशंसा होस्, मेरो वाहवाही होस् भनेर यो उद्देश्यले हामी कहिले पनि प्रभुको सेवा गर्नु हुँदैन प्रिय हो। हामी चौथो पोइन्टतिर हामी जानेछौँ प्रिय हो। चौथो पोइन्ट हामी देख्न सक्छौँ नुनको विशेषता के रहेको छ। नुनको विशेषता यो रहेको छ, त्यो नुनले हामी हाम्रो खानेकुराहरूलाई बचाउने गर्छ, सेभ गर्ने गर्छ। जब हामी खानेकुराहरू स्टोर गर्छौँ, जसरी कि हामी मासु अथवा हाम्रो अचारहरू भयो, पापडहरू भयो, त्यो सबै कुराहरूलाई जब हामी बचाउँछौँ त्यसमा हामी नुन हाल्छौँ ताकि त्यो खराब नहोस्, त्यो नबिग्रोस् भनेर, लामो समयसम्म रहोस् भनेर हामी यसरी नुनको उपयोग गर्छौँ र नुनको एउटा यो विशेषता पनि हामी देख्न सक्छौँ। त्यसरी नै प्रभु येशू ख्रीष्ट पनि चाहनुहुन्छ कि हाम्रो जीवन, जब हामी यो पृथ्वीका नून हौँ उहाँले भन्नुभएको छ भने प्रभु येशू ख्रीष्ट पनि चाहनुहुन्छ कि हाम्रो जीवन र हाम्रो स्वभावद्वारा के होस् कि अरू व्यक्तिहरूले पनि मुक्ति पाउन्, उद्धार पाउन्। अनि हाम्रो जीवनबाट हामीले के गर्नुपर्छ, अरूको जीवन बचाउनुपर्छ। जसरी नुनको विशेषता हामी देखेका छौँ कि नुनले हाम्रो खानेकुराहरूलाई सेभ गर्छ, बचाएर राख्छ, त्यसरी नै हाम्रो जीवनद्वारा अरू व्यक्तिहरूले पनि उद्धार पाउन्, उहाँहरू पनि बचाउन सकौँ, सुसमाचार प्रचार गर्नुपर्छ। हामी पनि आफ्नो मण्डली परिवारहरूलाई बचाउनुपर्छ। हाम्रो मण्डली परिवारमा जे कमी कमजोरीहरू छन्, शिक्षाको अभाव छ भने शिक्षाहरू दिनुपर्छ। अनि यो सबै कुराहरू यदि कोही बिग्रेको छ अथवा कोही नराम्रो बाटोमा हिँडिरहेको छ भने त्यसलाई कसरी बचाउन सक्छौँ हामीले, त्यो प्रोसेसमा हामी जान सक्छौँ। यही कुरा प्रभु येशू ख्रीष्टले हाम्रो जीवनबाट चाहनुहुन्छ प्रिय हो। अर्को कुरा हामी पाँचौँ पोइन्ट के देख्न सक्छौँ कि नुनको विशेषता के रहेको छ। नुनले एउटा एन्टिसेप्टिकको काम गर्ने गर्दछ। नुनले अरू समस्याहरू, हाम्रो जीवनमा भएको समस्याहरूलाई, हाम्रो शरीरमा भएको समस्याहरूलाई निको पार्नमा सहायता गर्छ। जब हामीलाई घाँटीमा समस्या हुन्छ, हाम्रो घाँटीमा समस्या हुन्छ, त्यतिखेर हामीले के गर्छौँ, त्यो नुन पानी, हल्का नुन र पानी गलाला गर्ने गर्छौँ ताकि हाम्रो घाँटीमा भएको इन्फेक्सनलाई निको पार्न सकौँ। यदि हाम्रो शरीरमा, हाम्रो खुट्टामा चोटपटक लागेको छ, घाउ भएको छ, त्यो घाउ सफा गर्नको लागि पनि हामी कहिलेकाहीँ नुन पानीको आवश्यकता पर्छ। हाम्रो खुट्टाहरूमा चोटपटक लागेको छ अथवा स्वेलिङ भएको छ, त्यतिखेर हामी देख्न सक्छौँ नुन पानीले गर्दाखेरि त्यो स्वेलिङ भएको ठाउँलाई हामीले निको पार्न सक्छौँ। भनाइको अर्थ नुन एउटा यस्तो पदार्थ हो जुन के गर्छ, चङ्गाईको काम पनि गर्ने गर्दछ। प्रभु येशू ख्रीष्टले पनि हामीलाई यो पृथ्वीका नुन हौ भन्नुभएको छ। हामीले पनि अरू व्यक्तिहरूको लागि चङ्गाईको कार्यहरू पनि गर्न अति नै आवश्यक छ। जब हामी प्रभु येशू ख्रीष्टको चेला हौँ आफूलाई भन्छौँ भने हामीभित्र चङ्गाईको पनि सामर्थ्य र शक्ति हुन अति नै आवश्यक छ। किनभने जब हामी प्रभु येशू ख्रीष्टको चेला भइहाल्छौँ त्यतिखेर प्रभु येशू ख्रीष्टको सामर्थ्य, उहाँको शक्ति, उहाँको बल हामीभित्र हुन्छ र हाम्रो कारणले गर्दाखेरि अरू व्यक्तिले चङ्गाई पाउन सक्नुपर्छ। यस्तो हामीले आफ्नो जीवनलाई बनाउनु पर्छ। यसरी प्रभु येशू ख्रीष्टले हाम्रो परिचय दिनुभएको छ कि तिमीहरू यस पृथ्वीका नून हो भनेर भन्नुभएको छ। छठौँ पोइन्ट हामी हेर्नेछौँ नुनको विशेषता के रहेको छ। नुन भनेको एउटा सेतो रङको पदार्थ हो र सेतो रङ भनेको मेलमिलाप र पवित्रतालाई जनाउने गर्छ प्रिय हो। र प्रभु येशू ख्रीष्टले हामीलाई, उहाँका चेलाहरूलाई अथवा प्रभु येशू ख्रीष्टको पछि हिँड्ने व्यक्तिहरूलाई यस पृथ्वीको नुन भन्नुभएको छ भने भनाइको अर्थ कि हामीभित्र त्यो मेलमिलाप, त्यो शुद्धताका कुराहरू, ती पवित्रताका कुरा हुन अति नै आवश्यक छ। र परमेश्वरले पनि यो कुराहरू भन्नुभएको छ कि जसरी म पवित्र छु त्यसरी नै तिमीहरू पनि पवित्र बना भन्ने कुरा उहाँले वचनबाट हामीलाई बताइसक्नु भएको छ। सातौं पोइन्ट हामी देख्न सक्छौँ नुनको विशेषता के रहेको छ। जब हामी आफ्नो किचनमा जाने गर्छौँ त्यतिखेर हामी त्यहाँ थुप्रै सामानहरू देख्ने गर्छौँ, तर अरू सामानको कम्पेयर गर्दाखेरि नुन जुन छ हामी देख्न सक्छौँ त्यसको मूल्य एकदमै थोरै हुन्छ प्रिय हो। त्यसरी नै हामी जब मण्डलीमा हुन्छौँ, आफ्नो समाजमा हुन्छौँ, हामी आफ्नो घर परिवारमा हुन्छौँ, कहिलेकाहीँ हामी देख्न सक्छौँ आफ्नो घर परिवारमा तपाईँको मूल्य, हाम्रो मूल्य त्यति नहुन सक्छ, हाम्रो मण्डलीमा तपाईँको भ्यालु त्यति, तपाईँको मूल्य नहुन सक्छ, तपाईँको समाजमा त्यति धेरै भ्यालु, धेरै मूल्य नहुन सक्छ जसरी नुनको रहेको छ। तर हामी निराश हुनु हुँदैन, हामी हताश हुनु हुँदैन। प्रभु येशू ख्रीष्टको जीवनलाई जब हेर्छौँ त्यतिखेर जब उहाँ यस संसारमा आउनुभयो तर उहाँको पनि भ्यालु कोही बुझेको थिएन। उहाँले प्रचार गर्नुभयो, मन फिराउको प्रचारहरू गर्नुभयो, आफ्नो चेलाहरूलाई धेरै ज्ञानहरू दिनुभयो, शिक्षाहरू दिनुभयो, मुक्तिको कुराहरू बताउनुभयो, अनन्त जीवनको कुराहरू बताउनुभयो र अन्त्यको समयको दिनको कुराहरू बताउनुभयो, स्वर्गको कुराहरू बताउनुभयो। तर प्रभु येशू ख्रीष्टलाई हामी उहाँको जीवनमा जब हेर्छौँ भने उहाँलाई पनि धेरै मानिसहरूले उहाँको भ्यालुलाई बुझेनन्, उहाँलाई चिनेनन्, उहाँको महत्त्वलाई बुझेनन् प्रिय हो। यहाँसम्म कि उहाँलाई बेइज्जत गरे, उहाँलाई गाली गरे, उहाँलाई थप्पड हाने, काँडाको मुकुट उहाँको टाउकोमा राखिदिए र उहाँलाई क्रुसमा टाँगिदिए। यहाँसम्मको मानिसहरूले प्रभु येशू ख्रीष्टलाई होच्याएका छन्। तर अहिले प्रभु येशू ख्रीष्ट जीवित हुनुहुन्छ, उहाँ परमेश्वरको दाहिनेपट्टि बस्नुभएको छ ताकि हरेक मानिसको न्याय हुन सकेको होस्। जसरी मानिसहरूले प्रभु येशू ख्रीष्टको भ्यालु बुझेनन्, उहाँको भ्यालु कम बुझेन, त्यसरी नै हामी देख्न सक्छौँ हाम्रो भ्यालु यदि हाम्रो समाजमा, हाम्रो परिवारमा, हाम्रो घर परिवारमा, हाम्रो मण्डलीमा यदि कम छ भने निराश हुनु हुँदैन, हताश हुनु हुँदैन, किनभने हाम्रो परमेश्वरले यो संसारलाई जित्नु भएको छ प्रिय हो। आमेन। महान परमेश्वर, सर्वशक्तिमान प्रभु हाम्रो शरण स्थान हुनुहुन्छ, हाम्रो किल्ला हुनुहुन्छ प्रिय हो। साँच्चै नै हामी 6-7वटा पोइन्ट हामी देखेका छौँ यहाँ नुनको विशेषताबाट। प्रभु येशू ख्रीष्ट पनि यही चाहनुहुन्छ कि हामी यो पृथ्वीका नुन हौँ। यदि हामी नुन होइनौँ भने हाम्रो जीवन के हुन्छ, हामी अगाडि देखेकै छौँ कि नुनको कुनै भेल्यु हुँदैन। यदि हामीभित्र नुनको स्वाद छैन भने त्यो के कामको हुन्छ? त्यो फलिन बाहेक, लत्तलले कुल्चिन बाहेक अरू केही हुँदैन। त्यसले गर्दाखेरि हामीभित्र भएको स्वाद जुन छ त्यो सदा सर्वदा रहिरहोस् त्यो नुनको स्वाद। साँच्चै नै आजको यो वचनद्वारा हामी धेरै नै आशिष पाएका छौँ। आउने दिनहरूमा फेरि पनि म नयाँ विषयमा वचन लिएर आउनेछु। तबसम्मको लागि बिदा हुन्छु। हस्, जय मसीह, गड ब्लेस you.